प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर कान्छाराम तामाङ र उनकै दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा बीच चर्काचर्की नै भयो। लामो समय पश्चात समिति बैठकमा पुगेका सांसद तथा महामन्त्री शर्माले आफ्नै पार्टीबाट प्रतिनिधित्व गर्दै मन्त्री बनेका तामाङलाई प्रश्न गरेका थिए। महामन्त्री शर्माले तामाङले सञ्चालन गरेको कान्छाराम कन्स्ट्रक्सन कालो सूचीमा परेको विषयमा प्रश्न उठाएका थिए। महामन्त्री शर्माले प्रश्न गर्दै भनेका छन्, उहाँको कम्पनी कालो सूचीमा परेको कुरा आएको छ, यसमा उहाँले स्पष्ट पार्नुपर्छ, यसमा राज्य व्यवस्था समितिको ध्यान जानुपर्छ।
उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ।
जवाफमा तामाङले आफूले 2044 सालबाट उक्त कन्स्ट्रक्सन चलाएको र 2079को चुनावमा पार्टीबाट टिकट पाउनुभन्दा 2.5 वर्ष अघि नै कम्पनीबाट हात उठाएर बाहिरिएको बताएका छन्। आफू कम्पनीमा नरहे पनि कानुनले सजाय दिन्छ भने जुनसुकै समयमा पनि उक्त सजाय भोग्न तयार रहेको तामाङको भनाइ थियो। महामन्त्री शर्मालाई जवाफ दिने क्रममा उनले कानुनले दोषी ठहर गरे एक मिनेटमा पद तथा राजनीतिमा बस्दै नबस्ने उल्लेख गरेका छन्।
म त्यो कान्छाराम कन्स्ट्रक्सन कम्पनीमा 2.5 वर्ष मैले मान्य हुनुभन्दाखेरि मैले टिकट पाउनुभन्दा अगाडि म त्यो संस्थाबाट निक्लेर हात उठाएर बसेको व्यक्ति, म त्यो व्यक्ति। तर त्यति गर्दै कानुन नियमले म आज नेपाल सरकारले मेरो पार्टीले पठाएर म ऊर्जा राज्य मन्त्री छु। तर त्यो विषयमा यतिखेर पनि जुन यो कानुनभन्दा ठुलो केही पनि हुँदैन। कानुनले ठहर्यो भने अहिले एक मिनटमा यो मन्त्रीबाट छोडेर म आफ्नो पेसामा, आफ्नो व्यापारमा, आफ्नो परिवारमा काम गर्नु म तयारी छु।
प्रधानमन्त्रीको मातहत रहेको सार्वजनिक खरिद अनुगमनको कार्यालयले एक दर्जन निर्माण कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राख्दा राज्यमन्त्री तामाङको कम्पनी पनि उक्त सूचीमा राखेको छ। उनको कान्छाराम कन्स्ट्रक्सन 2.5 वर्षका लागि कालो सूचीमा परेको छ। तामाङ रामेछापबाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। यस्तै गृहमन्त्री रमेश लेखकले उपनिर्वाचन केन्द्रित सुरक्षा प्रबन्ध मजबुत गर्न आवश्यक निर्देशन दिइसकेको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा लेखकले निर्वाचन आयोगसँग समन्वय गरेर सुरक्षाको आवश्यक प्रबन्ध गर्न निर्देशन दिइसकेको बताउनु भएको हो। उहाँले निष्पक्ष र भयरहित वातावरणमा उपनिर्वाचन गर्न सरकार तयार भएको उल्लेख गर्नुभयो।
उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारका तर्फबाट र मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धहरू मिलाइन्छन्। मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ त सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ।
बैठकमा सांसदहरूले अख्तियारलाई निष्पक्ष रूपमा अघि बढाउनका लागि विधेयकमा आवश्यक परिमार्जन गरी अघि बढाउनु पर्नेमा जोड दिएका थिए। सांसद विश्वप्रकाश शर्माले अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरू खुल्ला प्रतिस्पर्धाबाट जान सक्ने विधि अवलम्बन गर्नुपर्ने बताउनु भएको थियो।
अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यसमा उल्लेख भए जस्तै लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको क्षेत्रमा 20 वर्षै काम गरेको, 25 वर्ष बनाऊ केही छैन, उच्च नैतिक चरित्र भएको यसलाई कायम राखौँ। तर खुला प्रतिस्पर्धाबाट जान सक्ने एउटा विधिको खोजी गर्ने उपयुक्त हुन्छ कि? किनभने सरकारको एउटा खरदारको नियुक्ति गर्दै गर्दाखेरि उसले खुला प्रतिस्पर्धाबाट आउनुपर्छ, लोकसेवाको प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ। तर समग्र राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदबाट नियुक्त भइरहेको विषयलाई एकचोटि समीक्षा गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ।
उहाँले भ्रष्टाचार विधेयकमाथि समितिमा छलफल भइरहँदा राज्य मन्त्रीको कम्पनी कालो सूचीमा परेको र उपनिर्वाचन हुने तहमा कर्मचारी सरुवा लगायतका प्रकरण देखिएको भन्दै स्पष्ट पार्नुपर्ने धारणा राख्नु भएको हो।
उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ। माननीय गृहमन्त्रीजीको पनि यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। भएको तथ्य के हो, सङ्घीय मामिला मन्त्रालयले निर्वाचनमा जाँदै गर्दा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न नदिकन निर्वाचनको विषयमा गम्भीर बन्नुपर्छ।
यस्तै सांसद रघुजी पन्तले विधेयकमा आएका संशोधनलाई समावेश गर्न नसके सरकारले नै विधेयक परिमार्जन वा अन्य उचित प्रबन्ध गरेर समेट्न सक्ने गरी अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
के लिनु पर्यो भने नियमावलीभित्र रहेर सम्भव भएसम्म यो विधेयकलाई परिमार्जन गरेर प्रभावकारी बनाउनु उपयुक्त हुन्छ होइन। अब त्यस्तो हो भने चाहिँ एउटा कुरा चाहिँ गर्न सकिन्छ, मान्यज्यूहरूको सुझावलाई ध्यानमा राख्दै थप संशोधनको लागि चाहियो भने त समितिले सरकारलाई सुझाव दिनु त सक्ला नि।
यसैबीच समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा सहमति हुन नसकेका विषयहरूमा समाधान खोज्ने र सुझावहरूलाई समेट्ने जिम्मेवारी उपसमितिलाई दिएको छ।